80 घरधुरी र 3564 जनसङ्ख्या भएको यस वडा नम्बर 9ले नेपाल सरकारबाट जारी भएको बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078ले तोकिएका 51वटा सूचक र 4वटा चरणहरू पूरा गरेको हुँदा धरान उपमहानगरपालिका वडा नम्बर 9लाई यस भव्य र गरिमामय समारोहका बीच म धरान उपमहानगरपालिका उपप्रमुख अईन्द्र विक्रम बेगा बालमैत्री वडा घोषणा गर्दछु।
दर्शकवृन्द, धरानको वडा नम्बर कार्यालय अर्थात् धरानको वडा नम्बर 9 आजदेखि बालमैत्री वडा घोषणा भएको छ।
प्रमुख अतिथि श्री अईन्द्र विक्रम बेगाज्यूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
दर्शकवृन्द, यो धरानको विष्णु मेमोरियलको गाविस हो।
यसै गरी हाम्रो बुद्ध आदर्श सेकेन्ड बोर्डिङ स्कुलका विद्यार्थीहरूको एउटा भाइ बहिनीहरूको नृत्य प्रस्तुतिको कार्यक्रम रहेको छ।
यो प्राङ्गणमा आज धरान 9लाई बालमैत्री वडा घोषणा गरिएको छ।
हाम्रो प्रतिबद्धता हस्ताक्षर कार्यक्रम रहेको छ।
दर्शकवृन्द, यहाँ देख्न सक्नुहुन्छ धरान वडा अध्यक्षहरू,
यसमा ब्यानरको उद्घाटन गरिदिनुको लागि हार्दिक अनुरोध प्रमुख अतिथिज्यूलाई र अनि विशिष्ट अतिथिज्यूहरूलाई पनि गर्दछु।
धरान नगरका उपमेयर अईन्द्र बेगा ज्यू लगायत को उपस्थिति देखिराख्नु भएको छ। दर्शकवृन्द, यहाँ उपमेयर अईन्द्र विक्रम बेगाज्यूले
यताबाट तान्ने हामीले तान्ने न सर, तान्नु न यस्तो गरेर।
यसै गरी प्रतिबद्धता पत्रमा हस्ताक्षरको कार्यक्रम रहेको छ। यसको लागि प्रमुख अतिथि श्री अईन्द्र विक्रम बेगाज्यू लगायत मञ्चमा आसीन अतिथिज्यूहरू लगायत सम्पूर्ण महानुभावहरूलाई प्रतिबद्धता पत्रमा हस्ताक्षर गरिदिन अनुरोध गर्दछु।
उपमेयरज्यूले हस्ताक्षर गर्नुभएको छ। यो धरान वडा नम्बर 9 नम्बर वडा कार्यालय 9 नम्बर वडा चाहिँ आजदेखि बालमैत्री घोषणा भएको छ। त्यसै गरेर पूर्व मेयर तिलक राईज्यू, पूर्व उपमेयर मन्जु भण्डारीज्यू लगायतले हस्ताक्षर गर्नुभएको छ।
भेट भयो त हाम्रो। हान्नु नि होइन, ओरिजिनल हान्नु डुप्लिकेट।
यहाँ उपस्थित हुनुहुन्छ।
बधाई छ।
धन्यवाद।
घोषणा गर्नुभयो, के लागिरहेछ थोरै भनिदिनु।
यो धेरै मेहनत पश्चात आज बालमैत्री वडा घोषणा गर्न पाउँदा गौरवको कुरा, मलाई आज धेरै खुसी लागेको छ।
यो पहिलोचोटि 9 नम्बर वडाले घोषणा गर्नुभएको कि दोस्रोचोटि हो?
बालमैत्री वडा एकपल्ट घोषणा हुन्छ, यो पहिलोपल्ट।
पहिलो कति यो तयारी गर्नलाई हजुरलाई कति कठिनाइहरू भए, कस्ता?
मलाई धेरै एक वर्ष पुरै मेहनत गरेर, हाम्रो धेरै मेहनत पश्चात एक वर्ष पछाडि हामीले यो बालमैत्री वडा घोषणा गरेको छौँ।
यो बालमैत्री वडा घोषणा समारोहका अध्यक्ष एवं धरान 9 नम्बर वडाका वडाध्यक्षज्यू, यसैगरी यस कार्यक्रममा उपस्थित भएका विशिष्ट अतिथिज्यू, धरान उपमहानगरपालिकाका पूर्व नगर प्रमुखज्यू, पूर्व नगर उपप्रमुखज्यू, विषयवटा वडाका वडाध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, नगर बाल सञ्जालका अध्यक्षज्यू, यसैगरी राजनीतिक दलका अग्रज व्यक्तित्वज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू, धरान उपमहानगरपालिकाको नगर कार्यपालिकाका विभिन्न शाखा महाशाखाका कर्मचारी साथीहरू, वडाका कर्मचारी साथीहरू, विभिन्न टोल विकास संस्थाका अध्यक्षज्यूहरू, विभिन्न विद्यालयबाट सहभागी हुन आउनुभएका सम्पूर्ण उपस्थित भाइ बहिनीहरू, यसै गरी यस कार्यक्रममा सरिक हुनुभएका धरान 9 निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा म नमस्कार अभिवादन टेक्न चाहन्छु। सर्वप्रथम त धरानको 9 नम्बर वडालाई आज बालमैत्री वडा घोषणा गर्न सफल हुनुभएकोमा म धरान उपमहानगरपालिकाको तर्फबाट वडा नम्बर 9 का वडाध्यक्षज्यू र वडा समितिको परिवार सिङ्गो 9 नम्बरवासीलाई म धरान उपमहानगरपालिकाको तर्फबाट बधाई शुभकामना दिन चाहन्छु। म धेरै कुरा राख्न चाहन्न। अब धरानको 9 नम्बर वडामा आमाका गर्भदेखि वयस्क हुँदासम्म पाउने बालबालिकाले पाउने सबै अधिकारहरू, सेवा सुविधाहरू अब धरान 9मा पाउनेछ। यहाँ कुनै बालबालिका बाल हिंसा हुने छैन, बाल यौन शोषणको कुराहरू आइरहेका छन्, अब बालबालिका बलात्कारका कुराहरू आइरहेका छन् धरानमा। अब धरान 9मा यो हुने छैन, बाल श्रम शोषण हुने छैन, बालबालिकाहरूमाथिको चाहिँ शोषण उत्पीडनहरू हुने छैनन्। राज्यले प्रदान गरेका सबै अधिकारहरू उपयोग गरेर यहाँका बालबालिकाहरूले चाहिँ आफ्नो भविष्यको यात्रा तय गर्नको निम्ति शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ पाउने अधिकारहरू उहाँहरूले प्राप्त गरेर अगाडि बढ्नेछन् भन्ने पूर्ण विश्वास म व्यक्त गर्दै त्यो वातावरण बनाउनको निम्ति धरान 9 नम्बर वडाले जुन भूमिका निर्वाह गर्नुभएको छ, यो बालमैत्री वडा घोषणा गर्ने विषयवस्तु चान्चुने विषयवस्तु होइन। यो एक्लै पहल गरेर एकजना व्यक्तिले चाहेर हुने होइन। धरान 9मा रहेका आम सचेत नागरिकहरूको भूमिका जोडेर धरान 9का सम्पूर्ण 9 नम्बरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको चाहिँ भूमिका को कारणले गर्दाखेरि यो सम्भव भएको हो। त्यसैले गर्दाखेरि म फेरि पनि भन्छु, यो वडा बालमैत्री वडा घोषणा गर्न सफल हुनुभएकोमा धरान 9 नम्बर वडाका वडा समितिका वडाध्यक्षज्यू लगायत वडा समितिका वडा परिवार, धरान 9 नम्बर वडावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई बधाई शुभकामना दिन चाहन्छु र बालबालिका यहाँका सम्पूर्ण बालबालिका भाइ बहिनीहरूलाई पनि म धरान उपमहानगरपालिकाको तर्फबाट बधाई शुभकामना दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।